सँगै जिउने भनेको खै त, कसो गरी बाँचौँ र एक्लै त, छोडेर गइहाल्यो बाँचेको छु धन्न। मैले अलि बढी सेन्टिमेन्टल खालका गीतहरू पनि गाएँ जो स्टेजमा त्यति धेरै सुट हुँदैनन् होइन, स्टेज जानको लागि। अनि त्यही कारणले गर्दाखेरि अब चाहिँ दुइटै धारलाई चाहिँ मैले बटुलेर लिएर हिँड्नुपर्छ, म आफू पनि चिनिनुपर्छ, म आफू पनि बिक्नुपर्छ, मेरो घाँटी मात्रै होइन मेरो अनुहार पनि बिक्नु पर्दो रहेछ भनेर म अहिले चाहिँ मलाई महसुस हुन्छ। त्यो घाटा त कति कति कलाकार भएपछि चाहिँ मलाई अहिले चाहिँ के फिल हुन्छ भने अनेस्टली भन्छु, देखिन चाहिँ पर्छ यार, चिनिन चाहिँ पर्दो रहेछ है भन्ने चाहिँ भएछ मलाई।
ओके
त्यो
Goreto, the best consultancy to study in Canada from Nepal.
मैले यो गीतले, यो शब्दले चाहिँ उहाँहरूको मनमुटुमा, मानसपटलमा अथवा कहीँ कतै देख्न पाउँछु कि भनेर फिल गरेर बनाएको शब्द चाहिँ हो हाम्रो रविन देवकोटाजीले लेख्नु भएको। उहाँसँग एकदम धेरै राजा अहिले कस्तो भने अलिक व्यावसायिक लेख्न पर्दो रहेछ भन्ने चाहिँ फिल भएर मैले उहाँलाई पनि त्यो भनेको थिएँ कि हाम्रो गीतकारलाई।
ओके, अब तपाईँले भन्नुभयो दारी मसार्ने कुरा, तपाईँको दारी छ उहाँको छैन, जसको मसारिरहनु भएको छ जुनाले होइन, जुनासँग त उहाँ खेल्नुभयो असीमजी। अब किन उल्टो भयो खासमा, गायकले चाहिँ दारी राख्ने, उहाँले चाहिँ नराख्ने?
त्यो समस्या होइन, मैले उहाँलाई एकदम धेरैचोटि भनेको होइन हाम्रो असीमजीलाई, उहाँको र मेरो बिचको एउटा भेटको एउटा कहानी जस्तो कपिलवस्तु उहाँ बस्नुहुन्छ, कपिलवस्तु उहाँको घर, अनि एउटा प्रोग्राममा जाँदै गर्दा उहाँको डान्स मैले देखेँ होइन। अनि उहाँको नाच देखिसके पछाडि अनि मैले गाएको गीत सुने पछाडि तपाईँलाई उहाँले पनि भन्नुभयो, विक्रमजी तपाईँका गीत यति जति छन् नि तपाईँ त्यति हुनुहुन्न है, तपाईँ त्यति हुनुहुन्न है। स्टेजमा गएर तपाईँले गाउनुभयो दुनियाँ खुसी हुन्छ नि, यो गीत यसले गाएको रहेछ, यस्तो रहेछ, उस्तो रहेछ, तर तपाईँ चाहिँ त्यो हुनुहुन्न, तपाईँ त्यो हुनुपर्छ भन्नुभयो। अनि पछाडि उहाँको डान्स देखेपछि म एकदम धेरै एकदम हुन्छ नि त्यो मलाई एकदम मन्त्रमुग्ध भएँ, राम्रो लाग्यो। अनि पछाडि एउटा काम गरौँ भन्ने खालको कुरा सरसल्लाह गऱ्यौँ हामी त दुईजना साथी दुईजनाले। अनि पछाडि हुन्छ भनेर एकजना हाम्रो शिव खनाल इन्जिनियर साथी हुनुहुन्छ मेरो अत्यन्तै धेरै करिबको साथी, उहाँको पनि। अनि एकदम राम्रो गर्नुहुन्छ असीमले, काम गर्नुपर्छ है भनेर उहाँले पनि एउटा त्यो हाम्रो कोलाबोरेसनमा अलिकति के हुन्छ नि एकाध कुराहरूलाई थपथाप गर्नको लागि, गोडमेल गर्नको लागि, जोड्नको लागि चाहिँ उहाँले पनि एउटा म्यानेज गरिदिनु भयो होइन। सरलाई एकदम धेरै सम्झिन्छु मैले हाम्रो शिवलाई। अनि त्यसरी हाम्रो अगाडि बढ्दै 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 आइयो। यहाँनिर आउँदै गर्दा मैले उहाँलाई भने गीतमा चाहिँ दारीको कुरा छ होइन, उहाँकै गाडीमा हामीले गीत सुनिरहेको थियौँ, एकदम धेरै खुसी भएको थियौँ त्यो गीत सुन्दै गर्दा। अनि दारी चाहिँ राख्नुपर्छ है राजा भनेर मैले भने उहाँलाई। अनि दुई चार दिन राख्नुभएको थियो, उहाँलाई दारी नै मन नपर्दो रहेछ कि। अनि त्यही पहिलो पहिलो शब्द क्लियर भइसके पछाडि त्यो सुट भयो नि, उहाँ सुट भइसकेपछि उहाँले दारी आफै फालिदिनु भयो कि।
कसैलाई कसैलाई दारी मन पर्दैन, कसैलाई चिल्लो बनाउनुपर्छ, कसैलाई राख्नुपर्छ, आफ्नो स्वभाव हो नि त होइन। एनिवे अब त्यो उहाँका लागि सुट नभए नि अरू थुप्रै करोडौँ युवाहरूको लागि सुट हुन्छ होइन त्यो दारी, किनकि सुन्नेका लागि हो नि त। सुन्दाखेरि ए मेरो पनि दारी छ, मेरो मान्छेले मसारेको थियो भन्ने फिल होला। उहाँ एउटा पात्र मात्रै हो नि त मोडलको रूपमा। ओके, हामी अघि भन्दै थियौँ विक्रमजी, जो चिन्ने नचिन्ने कुरा दर्शकको कुरामा होइन, अब तपाईँले भनिहाल्नुभयो मलाई फिल पनि भएको छ, जस्तो अनुहार नचल्दा केही हदसम्म नचल्दाखेरिको घाटा र फाइदा के हुँदो रहेछ? फाइदा पनि त होला नि केही होइन। पहिला सुरुमा घाटामा जाउँ न, जस्तो तपाईँलाई स्टेजतिर बोलाउँदै गर्दा तपाईँले जब गीत गाउनुहुन्छ, ए यो गायक पो हो भन्ने त पक्कै धेरै भेट्नुहुन्छ होला होइन। कतिको पाउनु भएको छ त्यस्तो, कतिको त्यो आफूलाई अलिअलि घाटा भएको फिल हुन्छ?
धेरै नै धेरै कलाकार भएपछि चाहिँ मलाई अहिले चाहिँ के फिल हुन्छ भने अनेस्टली भन्छु, देखिन चाहिँ पर्छ यार, चिनिन चाहिँ पर्दो रहेछ है भन्ने चाहिँ भएछ मलाई। त्यो घाटा मात्रै होइन कि मतलब धेरै कुराहरू कि सर, धेरै कुरा हुन्छ नि। जस्तो प्रोग्रामहरूमा हिँड्दै गर्दाखेरि गीतहरू हेर्दै गर्दाखेरि ओहो हुन्छ नि गीत यत्रो काम गऱ्यो खोइ त भन्ने टाइपको हुन्छ कि फिल हुन्छ। अनि फेरि अर्को एउटा कुरा मैले अलि बढी सेन्टिमेन्टल खालका गीतहरू पनि गाएँ जो स्टेजमा त्यति धेरै सुट हुँदैनन् होइन, स्टेज जानको लागि। अनि त्यही कारणले गर्दाखेरि अब चाहिँ दुइटै धारलाई चाहिँ मैले बटुलेर लिएर हिँड्नुपर्छ, म आफू पनि चिनिनुपर्छ, म आफू पनि बिक्नुपर्छ, मेरो घाँटी मात्रै होइन मेरो अनुहार पनि बिक्नु पर्दो रहेछ भनेर म अहिले चाहिँ मलाई महसुस हुन्छ। त्यो घाटा त कति कति।
ओके, अब त्यो घाटालाई नाफामा परिणत गर्नलाई खासमा यो असीमजीको जागिर खाइदिनु पर्थ्यो तपाईँले, तपाईँ मोडलिङ गर्नु पर्थ्यो नि, अनि बल्ल पो चिनिन्थ्यो त, कि त होइन, कि त यस्तै मोडलिङ गर्नेहरूको जागिर खानु पऱ्यो। तपाईँ पुरा भिडियोमा देखिनु पऱ्यो क्या, जसरी पछिल्लो समय खेम सेन्चुरी देखिन थाले अथवा गाउनेहरू देखिन थाले, जो पहिलेदेखि देखिन्थे होइन, जसले गाउँछ ऊ पुरा देखियो भने दर्शकले ओके चिन्यो भन्ने हुन्छ। तपाईँलाई चाहिँ त्यो किन आफू राम्रो छैन भन्ने फिल हुन्छ कि राम्रै हुनुहुन्छ तपाईँ होइन? खास नदेखिने किन
त्यही त इन्ट्रोभर्ट क्या, इन्ट्रोभर्ट त्यो भित्री लुकिरहन खोज्ने भएर हो, तर लुक्नु हुँदो रहेन रहेछ, मैले थाहा पाइसकेँ अहिले।
अब आउनुहुन्छ? ओके, ल उकाली ओह्रालो टूमा उहाँको चान्स छैन, दुवैजना खेल्न पनि मिल्यो होइन, त्यो स्टोरी बनाएपछि मिल्छ।
त्यही त।
ओके, चौतारीको बारे सुन्नु पर्ला एक लाइन।
ओके, चौतारीको बर अस्ति भर्खर एकजना हाम्रो के पोखरेल समथिङ कसले चाहिँ हाम्रो नवलपुरकै बरघाटतिरको साथी भन्दैन टिकटक चलाउने उहाँले, मैले ठ्याक्कै उहाँको नाम सम्झिनँ, अनि उहाँले हालिदिएको एउटा क्लिपमा चाहिँ 2 मिलियन गएको छ क्या भ्युज। आजभन्दा 5 वर्ष अगाडि आएको गीत हो, मैले एउटा स्टेज सोमा चाहिँ त्यो गाइरहेको भनेपछि अहिले पनि त्यो गीतको चर्चा त्यो लेभलको छ भन्न खोजेँ।
ए
र मलाई अब तपाईँले आफै भनिहाल्नु, चौतारीको बर मेरो एउटा चिनारी हो, यस्तै चिनारी धेरै हुनुपर्छ, एउटा मात्रै चिनारी भयो मेरो होइन समस्या। ओके, बसन्त थापा, आदरणीय बसन्त थापा दाई, अत्यन्तै धेरै सम्मानपूर्वक उहाँको नाम लिँदै हाम्रो नकुल ढकाल दाईलाई सम्झिन्छु। सुमित्रा तामाङ अनि मैले गाएको गीत हो। कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। Thank you.
okay, निकै मिठो आवाज सँगसँगै मिठो गीत होइन। अब आज तपाईँलाई अलिक दुःख दिनेवाला छु म, अरू पनि गीत गाउन लगाएर होइन, किनभने हामी उकाली ओह्रालीको कुराकानी गर्दैछौँ, सँगसँगै दर्शकलाई होस् कि ओके यो गीत त सुनेको थिएँ मैले, ए उहाँकै गीत रहेछ भन्ने होस् भनेर हो।
खै कहाँनिर हिट भयो क्या त्यो हुन्छ नि, त्यो धुनले र मनलाई हान्छ नि, मनको धुनलाई अनि त्यो आवाजको धुनले जब हान्यो अनि रोएछु, बेसरी रोएछु, किन रोएँ भन्ने भयो मलाई पछि।
गीत न हो होइन, अरू कतिलाई थाहा हुँदैन, त्यो रियल जस्तो फिल हुन्छ।
गीत न हो।
तपाईँ त पुरै थाहा छ तर पनि रुनुभयो। सर्जकलाई त रुवायो, गाउनेलाई त रुवायो भनेपछि अरूलाई कति नरुला होइन। ओके, अनि आधा मायाले कतिको हँसायो, रुवायो, नचायो कि गर्यो?
आधा माया चाहिँ पर्सि 9 गते सम्भवतः 9 गते हो कि 11 गतेदेखि कोरोनाको टाइम भन्नाले त्यो लकडाउन सुरु हुन्छ भन्ने भन्दा अलि अगाडि 2-3 दिन अगाडिको कुरामा चाहिँ हामीले सुटिङ गराएको गीत हो। हाम्रो दिलीप रायमाझी दाइले अभिनय गर्नुभएको छ, बसन्त थापा दाइले नै सङ्गीत गर्नुभएको, आदरणीय प्रहलाद सुवेदीले सङ्गीत गर्नुभएको, के अरे शब्द लेख्नु भएको दाइले लेख्नुभएको, हाम्रो श्रोता सङ्गीतमा छ त्यो गीत। तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बसो भन्न।
ओके, साँच्चै नै तपाईँ आफू पनि रुनुभयो यो गीत सुनेर गाउँदा, सँगसँगै अरू धेरैलाई रुवाउनु भयो।
एकदम त्यो म साँच्ची कस्तो भयो भने यो गीतको रेकर्डिङमा एउटा कोभिडको टाइम थियो, त्यो टाइम।